बाँकी एक महान यात्रामा भन्ने छ यसको शीर्षक। राजमार्गमा लामो व्यस्त लाइन थियो, बजारबाट उत्पादन बेचेर घर फिरिरहेको मानिसहरूको मुस्कानको पुतली चुमिरहेका देशभरिकै सुकुम्बासीले लाल पूर्जाको उज्यालो, नजदिक या दूरबाट औजारको क्रियात्मक ध्वनिको मूर्छना या प्रतिध्वनि, चुला चौकाबाट छरिने खानाको स्वादिष्ट महक, निको भएर अस्पतालबाट फर्केका बिरामीहरूको नयाँ जिन्दगीको उमङ्गको बैंस, अफिसमा सडक निर्माणको कार्ययोजना पुरा गरेर फिर्ने अधिकृतहरूको लक्ष्यको सूचक, भ्रष्टाचार मुक्त क्षेत्र कायम गरेर फिर्ने आयुक्तहरूको साहसको पहाड, सबैभन्दा धेरै कर तिरेर उद्योग फर्कँदै गरेको उद्यमीहरूको गर्वको नदी, खेल जितेर पदकसहित फिर्ने खेलाडीहरूको उत्साहको वर्षाको सङ्गीत, स्कुलबाट फर्कँदै गरेको विद्यार्थीहरूको ज्ञानको पारिलो घाम, हरेक कामको अनुगमनपछि फर्केको कन्सल्टेन्टहरूको सन्तुष्टिको बिहानको उज्यालो, बिदा मनाउन हिँडिरहेको परिवारको चञ्चल मनको लामो जुलुसको सौन्दर्यबीच हामी यात्रामा थियौँ। आकाश चलचित्र झैँ थियो चलायमान, गुण फिरिरहेको चराहरूको ताँती बीच मन चैनमा थियो। अविच्छिन्न अविचल मातृभाषामा कक्षा लिइरहेका बालबालिकाको बाचाल ओठ देखेपछि आफ्नै मातृभाषामा लिखत लेखेर कार्यालयबाट घर फिर्ने सेवाग्राहीको फक्रँदो मन हेरेपछि फुरुङ्ग थियो ज्यान आफ्नै बारीमा स्याउ खरिद्ने खरिते भेटेपछि। कान्ला बारी खेतभरि सिमी, भटमास, टमाटर, सक्खरखण्ड, तोरी, कोदो, फापर सबका सब तिम्रो बैंस थियो। नाङ्गो पहाडबाट जडीबुटीहरू आफ्नै कारखाना हिँडिरहेका थिए जोसले, बजारहरू लछेप्रै भिजेको थियो आफ्नै उत्पादनले, जेलहरू फुलले भरिएको थियो सुगन्धसँग। भर्खरै हाम्रो भूमि पूर्ण छुवाछुत मुक्त भएपछि हृदयबाटै अदालत मालीहरूले भरिभराउ थियो, प्रहरी वृद्ध स्याहारिरहेका थिए, चोरलाई चाबी सुम्पिएपछि बदलाव थियो। हेमान स्विपर मेसिन बढारिरहेको थियो सडक, झारिरहेका थिएनन् मनको फोहोर सडकमा। बडेमानको रुख रोपक ट्रक रोपिरहेको थियो सिँगै रुख सडक किनार स्वप्न बगैँचा निर्माणमा। तिम्रो आँखाको गाजल जस्तै कोरिएका थिए सडकका चिन्हहरू, तिम्रो ओठको फुल जस्तै फक्रिरहेका थिए सडक किनारमा प्रेमका गमलाहरू। फुटपाथमा सानो गाडीमा सवार ज्येष्ठ नागरिकहरू नजिकबाट उड्ने चराहरू जस्तै थिए, सानो कोमल लोखर्के जस्तै थिए साइकल लेनमा बच्चाहरू। कोही रुखमुनि या डिलमा लघुशङ्कामा थिएनन्। मानिसहरू व्यस्त थिए कि यति हार्दिक स्नेही र कर्तव्यनिष्ठ जो पुग्नु छ उन्नतिको महासमतर मैदान। हामी यात्रामा थियौँ र हाम्रो जारी थियो यात्रा। ठुलो करतल ध्वनिका साथ पोखरीबाट हुलपछि अनेक हुल रङ्गीन चराहरूले उत्सवको उडान भरे। हामी अझै यात्रामा थियौँ, अनवरत यात्रामा, एउटा सभ्यताको महान निर्बन्ध मस्त प्रेमिल यात्रामा। प्रिय मित्र कामरेड, हामी युद्धमा जानु अघि सँगै बसेर कोरेको एउटा महान सपना थियो सायद। कसरी हाम्रो अहङ्कारले छोपिरहेको छ यी हाम्रा सपनाहरू। धन्यवाद। महिनौ महिना तिम्रो धमिलो तस्बिरको असिना वर्षामा उमारे क्याक्टसको बस्ती, मनको वल्लो पृथ्वीदेखि सीमान्त किनारसम्म। प्रिय, वियोगको हजार घन्टा वर्षपछि क्याक्टसहरू पनि पो फुल्यो र म फर्किआएँ प्रिय। हाम्रो गहिरो ट्रेजेडी पछि प्रेमको पृथ्वीलाई धाजा धाजा पारे र जिए फरक भूगोलमा अलग भइजान। हाम्रो परित्यक्त सम्बन्धहरूबाट फाँडेर उर्वर हृदयको हरियालीलाई मरुभूमि उमारे। अचम्म।
बालुवामा खसेका ठोस आँसु पग्लिएर नदी बन्यो र कमल फक्रिएर मृग शावकहरू क्रीडामा मस्त भए र म फर्किआएँ प्रिय। हाम्रो अतिशय मानसिक विच्छेदनपछि निवा फुमाङसँग अनुरोध गरेर छुट्टै GJ 1132 मानव ग्रहको निर्माण गरेर बसेँ। तिम्रो यादहरूको परावैजनी पराकम्पनदेखि टाढा, त्यहाँ पनि पो तिम्रो पृथ्वीबाट सहस्राब्दी वर्षमा पठाएका स्वर्ण पाताहरूसँग तिम्रो प्रेम गीत आइपुग्यो प्रेमसँग र मलाई आँसुको तलाउमा डुबायो। अचम्म फेरि पृथ्वीबाट यानहरू ओर्लियो अन्वेषणको लागि। उनीहरूले मेरो मनमा तिम्रो अस्तित्वको बीज उत्खनन गरे। सँगै ल्याएका मल्टी म्यासेन्जर एस्ट्रोनोमीले तिम्रो उदास बाँचिरहेको ब्रह्माण्डकै भिजुअल देखायो। तब थाम्नै सकिन र म फर्किआएँ प्रिय। घरिघरि त हुरुकै हुँदो रहेछ, म आफै पनि यहाँ। धेरै समयसम्म हामी हराइ गएपछि पनि हाम्रो अभिमानको आगो यति माथि थियो, जहाँ यति धेरै कठोर सम्झौताहरू जलेर खरानी भइगएछ। लौ अचम्म, त्यही खरानीमा तिम्रो गन्धको सेकमुरी पो उम्रिगयो र म त्यसको वासनाले वशीभूत भएर पो फर्किआएँ प्रिय। हाम्रो ईर्ष्याहरू यति शक्तिशाली थियो, प्रेमको चुपचाप मृत्यु हुन्थ्यो। सात अचम्म, ईर्ष्याको नलिहाडमा प्रेमको खुन त काँचै बाँची गएछ। त्यही खुनको क्लोन साम्बाले चिहानबाट बौराएपछि बौरिआएँ प्रिय। हे प्रिय, यो संसारको मायाजालले छोपी ल्याएपछि म फर्किआएँ प्रिय। यो अनन्त ब्रह्माण्डको अतिशय किनारबाट पनि फर्किआएँ। तिम्रो असम्बोधित त्यही घृणित प्रेमी, तिम्रो घृणाको काँचुली फेर्दै फेर्दै अनगन्ती आकाश गङ्गाबीच प्रकाशको झरनामा नुहाउँदै नुहाउँदै आएँ। अन्तरिक्षको सर्वाङ्ग खुल्ला बाटोमा नासाको प्रेम बस्तीमा जीवन घृणामय थियो र म फर्किआएँ प्रिय। म धरतीमा आउँदै गर्दा क्याक्टसमा चराहरूको गुण थियो। सृष्टिमा सबैभन्दा महान सिर्जना नानीहरू हुर्काउँदै थिए। म यतै फर्किआउँदा मरुभूमिको मनको ढुङ्गामा पनि पो टुसा टुसाउँदै थियो। वर्षौँपछि यादहरूको झरी पर्यो, जमिन च्यातिएर जीवन उम्रियो र फर्किआएँ प्रिय। यो सांसारिक मायाजालमा वशीभूत भएपछि, प्रेमको मोहनीले जलेपछि नछुट्दो रहेछ सम्बन्धहरू, ननिक्लिँदो रहेछ मायाजालको सिमसारबाट मायावी पुत्लाहरू। म तिम्रो मोहनीको त्यान्द्रो छुटाउन नसकेर फर्किआएँ प्रिय। बुद्धले झुटै बोलेछन्, म बुद्ध हुन बाँकी भएर फर्किआएँ प्रिय। मलाई तिम्रो प्रेमिल चित्तले नै मलाई बुद्ध बनाऊ, म नवीन बुद्ध बन्न चाहन्छु। अब म घर फिरेको छु, आफ्नै घर प्रिय, आफ्नै घर। धन्यवाद। मेरो प्रियसी पनि सँगै लिएर आएको छु, सालो पनि सँगै लिएर आएको छु। साह्रै प्रेमको कविता नभनौँ, घर जान पनि नसकिएला। अब चाहिँ यो घर छोड्नेहरूको कुरा गर्छु फेरि। खोजी मिति गरेर त्यो राइनी बहिनीलाई अनेक थोक शब्द उच्चारण गर्न लाएर बाबाले बाटैभरि नयाँ अर्को पिएचडी गर्ला जस्तो गरिहाल्नुभयो। अनि जसो जसो पुग्यो, रमाइलो भयो। त्यहाँ भलिबल चलो विशाल, फर्स्ट प्राइज त ठुलो राँगा रहेछ, ट्र्याक्टरमा झन्डै जान मानेर अचम्म अचम्म भयो। पहाडमा साला पहाडमा क्या आए भन्ने त छ है, पहाडमा त हरेक देखियो। अनि त्यहाँ घुमियो। अनि 2 वर्षसम्म त्यसलाई मैले राखेँ, कविता लेख्नै सकिनँ। पछि एउटा कविता जसो तसो लेखेँ, त्यो कविता यहाँहरूलाई म सुनाउँछु। भर्खरै The trail had left the town behind भनेर मैले भर्खर इन्टरनेसनल फेस्टिभलमा सुनाएँ। के पो होला र भनेको अब सबै साथीहरूले प्रशंसा गर्नुभयो, मनोजीले पनि भर्खरै त्यसको बारेमा प्रशंसा गर्नुभयो। कृष्ण राईले बजाएर आऊ है भनेर भन्नुभएको थियो पहिले नै। र म यसको नेपाली भर्सन, ओरिजिनल भर्सन चाहिँ सुनाउँछु म यसमा। हजारौँ हजार कर्महरूलाई सहरबाट च्यातेर तिमी र म हिँडिरहनु थियो निरुद्देश्य। सहर छोडेर निक्लिगएको त्यो एक्लो किरिङ मिरिङ बाटो, जुन बाटो तिमी जन्मेको आँगनसम्म पुग्थ्यो, या अझ त्योभन्दा पर आमाले देहत्याग गरेको भूमि, वा वीर पुर्खाले ढोकामा शिर चढाएको क्षेत्र, या जयमाया कठोर दुःखको जङ्गल छिचलेर उभिएको लिखापानीको किनार, अथवा दुर्गममा उम्रिरहेको चेतनाको मुहानसम्म। यदि हामीले बगाएको असङ्ख्य पसिनाको बरफको पहाड बन्थ्यो भने त्यही चिसो बरफको शिखरहरूमा उभिएर पानी दिइरहेका हुन्थ्यौँ हामी यो काकाकुल मृतभूमि जस्तो सहरलाई वालवाली। या हामी सबैभन्दा सुगन्धित फुल बन्थ्यौँ र बाँड्थ्यौँ महक समुन्नतिको, वा हामी संसारलाई बेचिरहेका हुन्थ्यौँ हाम्रो स्थानीय अर्ग्यानिक ब्रान्ड। त्यस बखत हामी सूर्य जस्तै चम्किरहेका हुन्थ्यौँ र ओइरिरहेको हुन्थ्यो संसारको आशाको पहिरो हाम्रो उज्यालोतिर सायद। तर म हाल पुर्खाहरूले उधुम मायाले टेक्दा टेक्दै बलजफ्ती छोडाइ गएको माटोको अग्लो गढीबाट हेरिरहेछु आफै निष्कासित भइजाने सडकको त्यो धमिलो चित्र। यही सडकबाट भित्रिन्छ दूर गाउँमा फलेको पसिनाको महक। यही किरिङमिरिङ बाटोबाट हिँडे होलान् कमिलाका लस्कर जस्ता विद्रोहहरू सहरको राजधानी कब्जा गर्न वा गाउँको आत्मालाई च्यात्न। यही बाटोबाट छिरे होला बख्तियार खिलजी र कुब्ला खाँको घोडचढी सेनाहरू, जसले वर्षौं जलायो ज्ञानको पाठशालाहरू। यहीँबाट आफ्नो पाइला मेट्दै लखेटे होलान् भुटानी, रोहिङ्ग्या, सिरियन आदि शरणार्थीहरू। कति हजार उत्तराधुनिक मुङ्लानीहरू निस्केर हिँडिरहेका छन् सपनाको नदीसँग यही मधुरो बाटो। यही बाटो हाम्रै भरोसाको पुल्ठो हल्लाउँदै नाङ्गै पाइताला टेक्दै छिरेकाले हाम्रै सपनाको केन्द्र भत्काएर मनुष्यहरू सहरको सबैभन्दा अग्लो आसनमा बसेका छन्। यही सहरबाट शताब्दी अघि निस्किगएको विभेदको प्रेतले अझैसम्म डसिरहेको छ मेरो गाउँ। अहिले पनि सहर छोड्नेहरूको बाटो अस्पष्ट र किरिङमिरिङ नै छ। स्पष्ट र सपाट त हाम्रै सपनाको बुइ चढ्नेहरूको मात्र देखियो। हजार हजार वर्षदेखि धुमिल बाटो हिँड्नेहरूले आफैलाई हिँडाएर कोरेको बाटो हो यो। हिँड्दै जाऊ यो सहरदेखि टाढा, तिम्रो आफ्नै बरगदको सहर छ। सभ्यताको भेट्नो ठान्ने सहरले आफ्नै हाँगामा फुलायो आफ्नै मात्र विचार, कला, राजनीति र साहित्यलाई। त्यो हाम्रो लाग्ने तर कहिल्यै हाम्रो हुन सकेनन्। रेखाहरू स्पष्ट बनाउने तिम्रो क्षमताले हो। रेखाहरू बिन्दुबाट तन्काएर फराक फराक बनाउने तिम्रो कौशलले हो। यो किरिङ मिरिङ रेखा जस्ता सडकहरूलाई घिस्रोमा गलबन्दी जस्तो पृथ्वीलाई फनफनी बेरिदेऊ र लामो बनाएर ब्रह्माण्डसम्म पुर्याऊ। एकै सहरमा केन्द्रित हुनु आफैमा समाप्ति हो। पानी पोखरीबाट ननिक्लिने भए के बन्थ्यो नदी, छाँगा, छहरा र समुद्र, र उम्रदैनथिए सायद जिन्दगीभन्दा महान र सुन्दर तरल तरल ठोस ठोस विचारहरू। हिँड, गल्नु लखतरान हुनु अघि फेरि त्यसपछि पनि हिँड। त्यो धमिलो बाटो तिमीलाई उज्यालोको मुहानसम्म लैजाने बाटो हो, तिमीलाई सबैभन्दा अघि लगेर उभ्याउने बाटो हो। सोच सोच, हामी हिँडिरहेका छौँ सहर टुक्र्याएर। अहिले हामी माङ्गेना गरिरहेका छौँ शिर उठाउन देहातको अजम्बरी बुट्टी छिनेर सहरबाट। हामी रोकिनेवाला छैनौँ धरधरी च्यातेर सहरलाई।
त्यही सहर छोडी जाने किरिङ मिरिङ बाटो निर्माण गर्न स्वतन्त्र समुन्नत समानान्तर सहर, सबैले हेपेको निर्जन बन्जर सुदूर माटोमा हाम्रै अधिकतम अधिकारहरू पुरा हुने आफ्नै रहर र सपनाको स्वतन्त्र नाभो सहर। धन्यवाद।